भयो।
नमस्कार, म सफल डुम्रे। आज चाहिँ म एमपी इट्टा तथा एमपी इट्टा उद्योगमा छु। अब यहाँ चाहिँ इट्टा कसरी बन्छ, इट्टा कस्तो हुन्छ भनेर मैले आज चाहिँ तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। त मतिर आउनु होला। अहिले यो चाहिँ नि कोइला हो, यो पुरै यो ढुङ्गाको हुन्छ, यो चाहिँ एकदम हार्ड हुन्छ। यो अब यहाँ देख्न सक्नुहुन्छ ढुङ्गा हो होइन, झ्याप्पै फुट्दैन यो कोइला जति उस पनि फुट्दैन। अब यो कोइला अनि यसरी मिक्स गरेर यहाँ पकाउन राखिन्छ। यहाँ लगभग यहाँ भुस चाहिँ अलिअलि हुन्छ, कोइला सबै यहीँ छ, त्यो कोइला पनि ठ्याक्कै हालिन्छ। अनि यतापट्टि अब इट्टाहरू छ, देखिरहनु भएको छ तपाईँले पनि। अब चाहिँ नि माथि जाउँ हामी। यहाँबाट यसरी इट्टा पकाउँदै गइन्छ। यहाँसम्म इट्टामा यसरी कोइलामा चाहिँ नि के अरे इट्टामा चाहिँ नि कोइला राखेको देखिरहनु भएको छ। क्यामेरा मलाई दिनु होला एकपालि। यसरी यहाँ राखिरहेछन्, त्यतै बसेर छन्। एकदम डेन्जर पनि छ यहाँ हिँड्नलाई। यो प्वालहरूमा चाहिँ नि कोइला राखिन्छ, यसरी कोइलाहरू राखिन्छ। भित्र राफ चाहिँ एकदम हुन्छ। अब यस्तै छ, उतापट्टि चाहिँ इट्टा भर्दै गएको छन्, हेरेर आइज। यहाँ यो चिम्नी भइहाल्यो। त्यहाँ कोइला हालेपछि चाहिँ नि अब यहाँबाट चाहिँ नि धुवाहरू निक्लिने ठाउँ त्यही हो। धुवाहरू चाहिँ कसरी निक्लिन्छ भन्दाखेरि चाहिँ नि यो भ्याकुम भन्छन् यसलाई। यो भ्याकुमले चाहिँ नि एउटा सुरुङ छ, यस्तो तेर्सो परेको, पुरै यस्तरी तेर्सो परेको सुरुङ छ। यो सुरुङ भइहाल्यो। अनि यतापट्टि चाहिँ एक कुन्डा यस्तरी होल हुन्छ, यस्तो तेर्सो होल। यता आइज न एकपालि, आइज न त्यहाँबाट। अब यहाँबाट चाहिँ उतापट्टिबाट चाहिँ एउटा ठ्याक्क बिचमा होल हुन्छ, त्यस्तै हो यो। यता आइज। अब यसको मुनिपट्टि एउटा लामो उतापट्टि एउटा त्यो पूर्वदेखि पश्चिमसम्म एउटा होल छ। अनि यो यसको पछि यसको फेरि यतापट्टि एउटा यसरी होल गएको हुन्छ यो, र यतापट्टि एउटा चाहिँ होल हुन्छ। अनि धुवाँ चाहिँ यहाँको धुवाँ चाहिँ हो, यसले यहाँ ल्याउँछ, भ्याकुमले तान्छ क्यास्टिङको धुवाँ मात्र, आगो तान्दैन यसले। यहाँबाट धुवाँ तानेपछि यहाँ ठ्याक्कै यहाँ धुवाँ आउँछ, ठ्याक्कै यहीँ मुनि धुवाँ फेरि यसले तानेर यसरी भ्याकुमले तानेर हो, भ्याकुमले तानेर गरेर यतापट्टि धुवाँ निक्लिने ठाउँ हो यो। यहाँ अब देख्न सक्नुहुन्छ, यता उता देख्न सक्नुहुन्छ, यहाँ सोल्टीले भात यसरी खाइरहेको छ। ए सोल्टी, भात फाल्ने हो त्यसरी।
पुरा चिल अवस्थामा हेर्नु।
उनी चाहिँ नि बिहानैदेखि एकदम झ्याप छन्, उनीलाई कुनै कामको मतलब छैन, खालि बिहानदेखि रक्सी खाने मान्छे नि उनी। रक्सी पियो सुबह से? हाँ, रक्सी पियो बोल्ने उसमै छैन यो चाहिँ नि। यहाँ एकजना अर्को पनि छन् यहाँ कामदार। अनि त्यसपछि अब यो यतापट्टि चाहिँ यो सबै पाकेको इट्टा यसरी यहाँबाट पुरा पकाउँदै पकाउँदै गएको हुन्छ त्यहाँसम्म। अनि यता इट्टा राखेको छ। अब यो तिरपालले चाहिँ ढाक्नुपर्छ, नत्र पानीले एकदम यहाँ पानी अब ठुलो पानी आयो भने यो माटो चाहिँ अब कति कति छ र होइन, यो माटोभित्र चाहिँ पुरै पानी जान सक्ने सम्भावना हुन्छ। त्यही भएर चाहिँ तिरपालले ढाकिएको छ यो। यहाँ पनि त्यस्तै होलहरू, यो पनि यो तिनवटा होलहरू हुन्छ। अब त्यो आगो चाहिँ यतापट्टि आइसकेपछि त्यहाँ अहिले मैले देखाएको भ्याकुम चाहिँ ठ्याक्कै यहाँसम्म आउँछ। यहाँ चाहिँ यतापट्टि देख्न सक्नुहुन्छ तपाईँले यसरी यहाँ पछि टाढो चाहिँ यो राबिस, यो माटोलाई चाहिँ राबिस भन्ने गरिन्छ। यो चाहिँ पुरै इट्टाकै धुलोहरू हो। अब यसलाई चाहिँ यसरी यहाँ ढाकिएको छ, सबै यस्तो ढाकिन्छ यहाँ चाहिँ नि सबै। यो ढाकेर फेरि यो तिरपालले यहाँ ढाक्नुपर्छ, नत्र पानीले समस्या पार्न।
यसरी ढाक्नुहुन्छ हेर्नु त गाइजहरू।
अब यता अब यहाँ चाहिँ हामी चाहिँ अब फेरि अब अर्को फिल्डतिर जान्छ। निकासी गर्ने मान्छे अब इट्टा निकाल्ने, पाकेको इट्टा निकाल्ने मान्छे नभए चाहिँ अब अहिले चाहिँ हामीसँग इट्टाहरू यति मात्र छ। अलिकति इट्टा निकालेर चाहिँ सबै घर गए इट्टा निकाल्ने मान्छेहरू। अब तिनीहरू चाहिँ केही दिनपछि आएपछि चाहिँ नयाँ इट्टाहरू पाइन्छ। नयाँ इट्टा त्यहाँबाट चाहिँ सबै सर्लक्कै यहीँसम्म चाहिँ नयाँ इट्टाहरू छ। अब पुरानो इट्टा चाहिँ यही हो। अब यसलाई 2 नम्बर इट्टा भनिन्छ, यहाँ त्यस्तो इट्टा भएर यो 2 नम्बर इट्टा हो। 2 नम्बर इट्टा चाहिँ कसरी चिनिन्छ भन्दाखेरि यसको साउन्ड यस्तो भक भकवाला आउँछ। यतापट्टि चाहिँ अलिकति चाहिँ 1 नम्बर इट्टा छ, 1 नम्बर इट्टा पनि अब थोरै भए पनि देखाइदिउँ। 1 नम्बर इट्टाको साउन्ड चाहिँ यस्तो आउँछ, अलिक चर्को साउन्ड आउँछ, ट्वाक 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 साइज चाहिँ मिलेको हुन्न, तर एकदम चिल्लो खस्रो एकदम बलियो हुन्छ एक नम्बर इँटा। दुई नम्बर चाहिँ अलिकति कमजोर हुन्छ, तर त्यसको साइज चाहिँ मिलेको हुन्छ। त्यो क्यामेरासम्म चाहिँ यहाँसम्म भरिसकेको छ भने अब पाकेको इँटा चाहिँ अब यहाँबाट पाकेको इँटा चाहिँ यहाँबाट उतैसम्म छ।
काँचो इट्टा उहाँसम्म भरेको छ। अब
यो सबै पाकेको इँटा हो होइन, यहाँबाट सरलाई अब सबै पाकेको इँटा हो होइन। यतापट्टि जाऊँ हामी। अब तपाईँहरूलाई चाहिँ मैले ब्लक पनि देखाइदिन्छु। ब्लक धेरै त छैन, तर हामीले चाहिँ अहिले चाहिँ ट्राई गर्नको लागि कस्तो हुँदो रहेछ होइन, ब्लक अब इँटाको ब्लक कस्तो हुँदो रहेछ भनेर चाहिँ यसरी ट्राई मात्र गरेका छौँ। ब्लक यहाँनिर छ। यो इँटा चाहिँ खासै युज हुन्न, यो इँटा चाहिँ त्यहीँ भट्टामै जान्छ। यो चाहिँ ठ्याक्क माथि त्यो गोडियाहरू हो, जो होल देखाइदिएको रहेछ। हो यो होल छ नि ठ्याक्क, हो यो होल ठ्याक्क, हो यो होल भनिन्छ यसलाई। यो होलहरूमा चाहिँ यस्ता इँटाहरू प्रयोग गरिन्छ। यसलाई चाहिँ अब कसैमा चाहिएमा चाहिँ एकदम सस्तो मूल्यमा 3 नम्बर इँटा हो यो। ब्लक चाहिँ यस किसिमका छन्, ब्लकहरू चाहिँ यस्तो छ। हामीसँग लगभग अझै 3-4 हजार पिसहरू छन् यहाँ, देखाइदिनु होला। यहाँ मैले अब तपाईँलाई पहिला देखाइसकेँ। अब हाम्रो चाहिँ फिल्ड भिजिट, अब फिल्डहरू कस्तो के छ, अब यहाँ काम गर्ने ठाउँ होइन, कसरी काम गरिन्छ। अब मैले माथिपट्टिको त अब कसरी इँटा पोल्ने यताउता भनेर देखाइसकेँ। अब यहाँ चाहिँ इँटा बोक्नेदेखि लिएर इँटा पार्न त अहिले चाहिँ पारेको छैन, किन भन्दा यो अफ सिजन हो। खास हामीले अहिले चाहिँ नि भट्टा बन्द गर्ने बेला भइसकेको थियो। अहिले चाहिँ हामीसँग चाहिँ नि इँटा अलिकति कम भएर चाहिँ नि इँटा सुरुमा चाहिँ नि के अरे पोल्न सकिएन। अब अहिले चाहिँ नि ढिलै भए पनि बर्खामा भए पनि पोलौँ भनेर चाहिँ नि पोल्न थालेको हो। अझै यो चाहिँ 10-15 दिन चाहिँ भट्टा अझै चल्छ। हामी सायद अझै 10-15 दिनमा त्यो भोरेको उतासम्म चाहिँ नि पुरै गरिन्छ होला सायद। हामीसँग फिल्ड चाहिँ अब यसो यहाँबाट देख्न सक्नुहुन्छ, यहाँबाट सबै उता चाहिँ पुरै फिल्ड हो। अब हामीले इँटा पर्ने ठाउँ यो चाहिँ पूर्वतिरको साइड भनौँ यसलाई, उतापट्टि पश्चिमतिरको साइड पनि छुट्टै छ, ठ्याक्कै यो भट्टाभन्दा पछाडिपट्टि। यहाँ हेर्न आउनुहोस् त, अझै हामीसँग इँटा थियो, तर चाहिँ त्यो इँटा चाहिँ अब खासै पारेर पनि काम लागेन र त्यो चाहिँ एकदम हामीलाई चाहिँ पानीले साथ पनि दिन त दिएको थियो, तर सुरुमा हामी बिचमा पोल्न सकिएन। ठ्याक्क बर्खामा मतलब हिउँदमा पोल्न सकिएन। त्यही भएर चाहिँ हामीसँग अब यो यत्रो 30-40 हजार इँटा चाहिँ खेर गयो। यो 30-40 हजार भन्दा पनि यहाँ धेरै थियो। यो चाहिँ सबै यहाँ पुरै चाङहरू देख्नु भएको छ त्यहाँ। चाङहरू लगभग चाहिँ नि काम गर्न चाहिँ नि इन्डियाबाट चाहिँ नि लगभग 15-16 परिवार चाहिँ नि इन्डियाबाट चाहिँ नि काम गर्न इँटा पार्नको लागि मात्र आउँछन् भने अब निकासीदेखि लिएर निकासी भन्ने मान्छे छुट्टै हुन्छन्, अनि तपाईँको बोझाइ गर्ने मान्छे भन्ने छुट्टै हुन्छ। बोझाइ गर्ने मान्छे भन्ने चाहिँ कस्तो भनेर पनि मैले अहिले देखाउँछु तपाईँलाई। अहिले चाहिँ हामीसँग यहाँ खेर गएको इँटा पनि छन्। यो अब पोल्नै नपुगेको इँटा सबै बिग्रेको इँटा। अब यस्तो इँटा चाहिँ यो अब लसमा भइसक्यो। यो अब लस नै गर्ने यो अब यो लगभग 1-1.5 लाखभन्दा बेसी इँटा थियो यहाँ, अब यो सबै लस भइसक्यो।
किन पानीले गर्दा हो।
पानीले गर्दा चाहिँ यो सबै लस भयो। अब यसलाई चाहिँ टाइममा पोल्न सकिने पारेर राख्थ्यो, अब हामीले त्यहाँ पोल्न नसकेको कारणले चाहिँ अब काम त दिन पऱ्यो। अब कामदार राखिसकेपछि अनि त्यसले चाहिँ यहाँ स्टक गर्न लगाइयो। स्टक गर्न लगाउँदा चाहिँ अब पानीले अब पचाउन सकेन। अब प्रकृतिको अब त्यस्तै सबैलाई थाहा नै छ, पानीले पचाउन नसक्दा चाहिँ नि अब यो इँटा चाहिँ पुरै बिग्रेको छ। अब यहाँ यस्तो छ पुरै पानी गएरै हो अब यो बिग्रेको। केही कता कति अब राम्रो होला, सबै पानी परेर बिग्रेको यो यहाँबाट पुरै पानी पुगेरै। अब कति कतै होलान् राम्रो इँटा अब यसमध्ये, तर अब हामीलाई चाहिँ यो इँटा छुट्याउने जरिसम्म चाहिँ नि हामीलाई धेरै समय खेर जाने हुनाले यसलाई चाहिँ अब हामीले लसको लिस्टमै राख्यौँ। अनि यतापट्टि अब भैयाहरू बस्ने ठाउँ हुन्छन्, त्यहाँ चाहिँ अब उनीहरू आफैहरू आएर चाहिँ घरसर बनाउँछन् टक्क इँटाको पनि राम्रो। त्यो चाहिँ अब मैले नयाँ सिजन लगाइसकेपछि त्यो पनि देखाउने छु तपाईँलाई अवश्य नै। हामी अगाडिपट्टि उतापट्टि अब स्टकतिर ठुलो स्टकतिर जाऊँ, त्यहाँ चाहिँ हाम्रो लगभग त्यो 7-8 लाख 10 लाख जति इँटा थियो नपोलेको। अब त्यो इँटा चाहिँ अहिले हामी चाहिँ भित्र त्यही इँटा चाहिँ भित्र राखिरहेको छौँ। त्यो इँटा त्यहाँको इँटा चाहिँ अब केही दिन भएको छैन, त्यहीँ जान्छौँ हामी। भरि चाहिँ पुरै इँटाहरू लगभग 14 लाखसम्मको इँटा थियो। अब 14 लाख इँटामा चाहिँ अब यो पुरै सकिसक्यौँ हामीले। अब यहाँनिर छ यो चाहिँ माटो मिसिने मेसिन अब यसलाई ठ्याक्क अब त्यो इँटा पार्ने बेलामा मात्रै प्रयोग हुन्छ। यो चाहिँ त्यही कोइला पेल्ने मेसिन हो। अब यसले चाहिँ त्यो ठुल्ठुला ढुङ्गाहरूलाई चाहिँ पिठो बनाइदिन्छ। अनि अब यतापट्टि यहाँ बुद्धि भन्छन् अब यो घोडालाई।
घोडा चाहिँ अब यो इँटा चाहिँ त्यही मैले अहिले देखाएको ठाउँमा त्यो निकासी के अरे बोझाइ भइरहेको ठाउँमा चाहिँ नि इँटा त्यहाँ राखिन्छ। यो काँचो इँटा सबै यो काँचो इँटा हो। यहाँनिर छन् सबै कामदारहरू
विशेष कामदार।
चारवटा।
बिहान मैले बुक्टी चलाएको बरु भिडियो गर्नु थियो नि।
अहिले यो अफ सिजनमा चाहिँ चारवटा मात्र बुग्गी चलेको छ। अब यतापट्टि यही बुग्गीले चाहिँ नि, यही बुग्गीले चाहिँ नि अब उतापट्टि देखाउँछ, उतापट्टि लिएर जान्छ यो बुग्गीले इँटा छोड्न यहाँबाट।
हम थोड़ी करे हम की करे।
हेर्न चाहिँ उता हेर न।